थाक्रा लाउनुको लागि ल्याउनु
हामीले पनि अब खायो।
आएको, गाडी आएको छ कि छैन? गाडी सँगसँगै यसरी छाता ओढेर हिँड्ने। हेर्नु हेर्नु घाम।
यो मुङ दाल मलाई 1 केजी।
पानी पर्न थाले। भिडभिड छ है हाम्रो दिक्तेल। अस्ति त यस्तो सुन्दा दिक्तेल आएर मासु अनि यसलाई बोलाएको थिएँ क्या सामान लिन। अब अस्ति नै उठेको थियो नि मलाई। ल यति भयो, त्यति मुलाको। ल मासु आज लिएको चाहिँ। र हाम्रो तिहुन पाकेको। सुँगुरहरूको चाहिँ हालखबर के छ? त्यो बाँसै बाँस यतै भरि छ कि थाक्रा लाउनुको लागि ल्याउनु भएको यत्तिकै। यहाँनिर काँक्रालाई लगाइदिनु भएको छ, यतातिर करेलालाई पनि लगाइदिनु भएको छ, अनि यता पनि लगाइदिनु भएको छ है। थाक्रै थाक्रा। बाँस यसपालि पोहोर सालतिर पनि बाँस त बेच्नुहुन्थ्यो कि, यसपालि झन् धेरै बेच्नुभयो कि। अनि यो चाहिँ त्यही बाँसको टुप्पोहरू क्या, यो टुप्पोहरू चाहिँ लाँदैन नि त। अनि खोल्सैभरि बाँसको टुप्पै टुप्पो। अनि यहाँनिर अहिलेलाई थाक्रा भइरहेछ मजाले फेरि, नत्र त बाँसहरू काटेर ल्याउनु पर्थ्यो नि त। यो पनि कामै नै लागिरहेछ। एनिवे, हाम्रो सुँगुर हेर्नुहोस्, यहाँनिर चुइकिँदैछ। ओहो, कसो गर्दा आज चाहिँ तपाईँहरूले यहाँनिर खनेर लाउनु भएन चारो खानेमा? कसो गर्दा? बाफ्रे, खनेर खनेर यस्तो बनाइरहेछ। तर धेरै के अरे यो पत्करहरू भएर नि हिलो चाहिँ बनाएको छैन, नत्र अहिले पानी परेको परेकै छ, यस्तो हिलो हुन्थ्यो नि। अश्विनले यसपालि खुब काम गरिरहेछ, सबै पत्करहरू सोहोरेर लगाइदिएर ड्राई नै भएछ जति खने पनि। एनिवे चारो दिइहाल्छु ल। सुँगुरे। हाम्रो चारो पनि हेर्नुहोस् है तपाईँहरू। हिजो अस्विनीले चारो उसिने रहेछ। चुप! मर्नै खोज्छस् त, मर्नै। अहिले नचुइकी है। खाँदै गर, म माथि कुखुरा किनेर आउँछु।
हामीले पनि अब खायो बढाएर। जाँठा बुढाले पैसाले किनेको। फेरि कहाँबाट आयो यत्रो राम्रो सबै आँगनतिर हग्ने भयो क्या। हेर न, गु गु बनाइछ जहाँ भरे फेरि पानी त्यस्तै पर्छ फेरि।
कहाँ गएको? बस। कहाँ पो?
न्यु खोज्दै हो कि होइन?
ठुलो
छार्छु है यसले म।
पर्खिरहेछ।
हामीलाई किन पर्खिन्छ?
खाइसकेस् अब तिमीहरूले? खाइसकेस्? यति भयो अघाउँछस् तिमीहरू? यति थाहा हो। म हिँडेँ। ल आजको चिया is ready. ठुलो मम्मीलाई चाहिँ कफी अनि मलाई चाहिँ छ चिया। अनि आज चियाको कलर हेर्न सो गुड। हामी खाइदिइहाल्छौँ ल यो चिया कफी। गुड मर्निङ तपाईँहरू सबैजनालाई। यस्तो हतार, म एक्लै जाँदाखेरि चाहिँ यति साह्रो हतार पर्दैन क्या। खाइखुइ रेडी भयो। आज चाहिँ बजू पनि जानुहुने नि त। अन्त अनि आमामा बजूको लुगाहरू रेडी, फेरि म आफै रेडी गर्दा यस्तो हुन्छ नि। त्यही माथि बजू उता टोइलेट जानुभयो अनि म चाहिँ गाडीले छोड्छ कि भनेर कुदेर आएको। गाडी आएको छ कि छैन, बट then 9 something चाहिँ भयो होला, 9:18 20 समथिङतिर आउँछ क्या गाडी चाहिँ। हेरौँ ल। जहिले मेरो दिक्तेल जाँदाको चाहिँ यस्तै हो, स्यासा फ्याफा हुँदै कुदिरहन्छु। एनिवे गएर हाम्रो बस स्ट्यान्डमा गाडीलाई पर्ख्यौँ कि छोडेर गइसकेको के थाहा। तर गाडी पनि भर हुँदैन, कहिले छिटो आइदिन्छ कहिले ढिलो आइदिन्छ, के हो क्या। एनिवे हामी फेरि आज दिक्तेल जाँदैछौँ है त। सी you दिक्तेलमा। गाडी सँगसँगै ठुलो मामा चाहिँ आइपुग्नु भएको छ, ठुलो चाहिँ आइपुग्नु भएको छैन अझै। ल हाम्रो हस्पिटल चोक। अनि म चाहिँ दिक्तेल आइसकेँ होइन। अनि यहाँनिर चाहिँ ठुलो मम्मीको चाहिँ व्रत छ नि त। अनि मैले अस्ति भनेको थिएँ है, सो केरा सेरा किनेर हिँडेको क्या त्यहाँ पर काइकोमै रोक्ने भनेको गाडीले रोकेन, यहीँ यहाँ वर आयो नि त, ठिकै पनि पऱ्यो। यहीँ झऱ्यो किन्यो हिँड्यो। ठुलो मम्मीलाई चाहिँ अहिले पठाइदियो जाँदै गर्नु भनेर। अनि म चाहिँ दिउँसो बनाना सनाना किनेर हिँडेको। एनिवे पर गएर खाम। मैले चाहिँ चाउचाउ लिएको छु। अस्ति नै पनि चाउचाउ किने मात्रै, मासु पाएँ नि त अनि खाइनँ होइन। आज पनि चाउचाउ किनेर हिँडेको। एनिवे पर काकीकोमा भेटौँ।
म डक्टर हुँ होइन, साँच्चीको थाहा हो कि क्या हो यो?
होइन नि, त्यस्तो त्यो फुलेको नि त्यो।
अनि फलिरहेको छ त, खुलाएको लबर हो।
होइन, लोकलै हो, लोकल यत्रो लेक होला।
लोकले त्यो यहाँ स्टार्ट गर्दा है सुरु होला।
यत्रो।
यो चाहिँ छोटो पात रहेछ क्या तिमी, त्यो इटहरीको चाहिँ फेरि लामो पात हो नि त।
यो चाहिँ ठुल्ठुलो गमलामा रोप्यो भने ठुल्ठुलो हुन्छ नि त, यो धेरै ठुलो नबनाउँदा सानो रोपेको क्या।
ठिकै हो।
अनि मैले चार पाँच दिन 4 दिन पानी लगाइदिन्छु होइन।
मैले पनि छवटा किने, छवटा रहेछ मेरो के त के अरे होला।
यत्रो
अन्डा जत्रो जत्रो त्यो पल्लो जत्रो छ।
यो कहाँ किन्नुभएको र?
खोइ किन लगेको कहिले।
त्यो सानो गमलामा त के त्यो उकै जरै ठिक हुन्छ।
कति राम्रो मासु नै राम्रो, सुप राम्रो रहेछ।
गर्छ फेरि त्यो पाला पुऱ्याउनु भयो, अर्को मान्छेलाई फेरि पुऱ्याउने लग।
ल फाइनली चाहिँ हामी काकीकोबाट हिँड्यौँ। काकीकोमा आएपछि पुरा बसाइ हुन्छ क्या। म पनि अस्ति बस्दा बस्दा गरेर हिँडेँ।
छक्कै मारेको नि त।
अन्त अनि can you बिलिभ दिक्तेलमा पनि यसरी छाता ओढेर हिँड्ने सिचुएसन भइरहेछ अहिले।
खोइ गाडीले
के साह्रो गर्मी हो।
हल्लाएर हल्लाएर
एनिवे अब चाहिँ हामी जान्छौँ डाइरेक्ट ब्याङ्क होला होइन ठुलो? कस्तो उकालो छ, मलाई त कति टाइम लाग्छ झन् ठुमासँग हिँड्दा त। ल माथि भेटौँ ल है त।
त्यो गाडीमा
एनिवे हाम्रो हस्पिटल चोक चाहिँ यस्तो छ। यो चाहिँ सबसे तल हो क्या,
मेन रोड हो यो।
मेन रोड। यो रोड पछि बल्छ भन्छन्, तर खै पिच चाहिँ गर्नु नि यस्तो मेन रोड भएपछि।
यो हस्पिटल अरे भन्छन्, कोठेबारी जस्तो छन्। यहाँ कति मच्छर आउँदा हुन्।
आमै मच्छरको त कुरा नगरौँ न।
के भन्नु, अलिक त
यहाँनिर चाहिँ बल्ल बल्ल यो के पो ठुम्मी यो उ गरेर है, नत्र कस्तो फोहोर थियो यहाँ पनि।
यहाँ त झन् साह्रो यो हस्पिटल जतिले कसो त बुद्धि खुल्यो।
त्यही त नि, यहाँ यति यो गरेपछि यहीँ पहिला यो पानी पर्ने बित्तिकै यहीँ कति फस्थ्यो त ट्र्याक्टर गाडी जे पनि है ठुम्मी।
होइन, बाइक त फसेर हिँडिरहेको।
अन्त नि ल घाम त है ठुम्मी,
अन्त मान्नुपर्छ।
हेर्नु हेर्नु घाम
म
उतै हप हप आइरहेछ।
ध्यान हिँड्नु पर्यो नि त।
त्यही त, फेरि ठ्याक्क 12 बजे नै हिँड्यौँ क्या त, तर काकीको घरबाट जाउँ जाउँ ल, फेरि ब्याङ्कमा खाजा ब्रेक हुन्छ उनीहरूको भनेर हिँडेको। उकालो उस्तै छ, घाम उस्तै छ।
यिनीहरूको
अस्ति नै चाहिँ मैले चाखेँ नि त, त्यही भएर आज चाहिँ पातलो टी सर्ट अनि छाता पनि लिएर आएको क्या। अस्ति नै झन्डै मरेछु म। दिक्तेलमा त प्रायः नत्र जाडै हो नि त है ठुमी, लेखे हो क्या दिक्तेल भरे त के को भनेर हप हप भएर।
जाडो हो नि,
ठुमालाई पनि जाडो हुन्छ होला कि भनेर ऊ हेर्न टोपी लाएर स्वेटर अझ लाउँछु भन्नुहुँदै थियो, होइन आज गर्मी हुन्छ बोकिदिन्छु भनेर ब्यागमा बोक्दैछु।
ठिकै परेछ।
अन्त नि अस्ति म चाखेको छु नि त, त्यही भएर पो त।
खानुहुन्न
दिक्तेल चौकमा मन पर्दैन अरे।
हेर्नु। यो मुङ दाल मलाई 1 केजी खोजिदिनु नै साउनी नदलेको बिउको लागि। यो हरियो दाल।
साह्रो आइसक्यो
हजुर, 1 केजी 2 केजी।
चिया ट्रिट। ए हुन्छ, thank you.
हात खुट्टा कामेर कस्तो हुन्छ नि, यता भित्र बसेर खाऊ न यता।
हिँडेको अब यहाँदेखि पनि हामी चाहिँ उता पुरानो ब्याङ्क चोक। पानी पर्छ कि पर्दैन होला, भाग्यमानीको भूतै कमारो भन्छन् अरे नि त हौ।
अब खाजा खाना खानु पर्यो।
हो, ठुमाम चाहिँ कहिले त दिक्तेल आउँदा मासु भेट्टाउँछस्, कहिले चिया बिस्कुट भन्ने
अन्त कति स्वागत गर्छ,
कति स्वागत गर्छन् अरे हो।
स्वागत गर्नु त कोबाट पाएको अरे?
हो मेरी बोजू जिन्दाबाद। यतातिर चाहिँ दिक्तेलको पुरानो घरहरू छ अनि दिक्तेल जस्तो लाग्ने कि यता चाहिँ। पानी पर्न थाले, छिट्याउन थाले, आकाश यस्तो पानी पर्यो अलिअलि। यहाँ त दोकानै बन्द रहेछ त हौ। यता उँभो चाहिँ जान्छ रत्न पार्क, यता चाहिँ जान्छ भवन गैरा, यता चाहिँ जान्छ अम्बागाछी, पुरानो ब्याङ्क चोक, एभ्रिथिङ। अस्तिको भन्दा त आज अलिक भिडभिड छ है हाम्रो दिक्तेल। अस्ति चाहिँ यस्तो सुनसान, कसम भनेको यस्तो सुनसान थियो नि, तर त्यति बेला चाहिँ नि सबै अफिसहरू बन्द भएर रहेछ क्या। अहिले चाहिँ खुल्ला खुल्ला भएर होला अलिक मान्छे देखिन्छ है अलिअलि। फेरि दिक्तेल आयो, दिक्तेलबाट पनि यही के पो हेरेर यसको नाम बुद्ध चित्त नै। मेरी बोजू करोडपति मात्र होइन, करोडपति थियो कि आउँछ अरबपति, अरबपति है। रोल ठुलो मामाको अन्ली सल्लाह पाउने ठाउँ अरे यहाँ।
प्याको कसरी?
म आएँ नि पुरानो दोकानहरू। यति बेला म एक्लै आएको भए है सपिङ सकेर पनि के गरौँ भन्दै बसिरहेको हुन्थेँ। ठुलो चाहिँ गफ गर्दै गफ गर्दै हिँड्नुहुन्छ नि त, अनि बसायो गफ गरौँ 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 बल्ल हिँड्नु, त्यही भएर क्या। अनि लास्टमा जाने बेलामा चाहिँ गाडी चढ्छ भनेर फेरि हतार कुद्नुपर्छ क्या। मेरो चाहिँ फेरि छिट्टै सपिङ सकिहाल्छ, यता जाने उता जाने के गरौँ होला भन्दै बस्नुपर्छ।
अन्त इष्टमित्र धेरै।
त्यही त। अनि फेरि के भयो, अस्ति नै म आएँ दिनभरि यस्तो गरम भयो, अनि बेलुकातिर चाहिँ यसरी गड्याङ गुडुङ गर्दैछु, पानी पऱ्यो परेन। आज पनि त्यस्तै गुडुङ गुडुङ गर्दैछु, भरे पर्छ होला। अनि हामी चाहिँ हिँडेको कति 3 बज्नु लागेको छ, 1 घन्टा त अझै बाँकी नै छ। सपिङ यहाँ छ अनि यहाँ छ, देखिन्छ यहाँ छ। गरमीले ठिस। हस्पिटल चोक आइपुग्नु लाग्यौँ हामी चाहिँ। यसलाई पनि हस्पिटल चोकै छेउ भन्दा हुन्छ होला हौ। र पनि यहाँ माथिदेखि हेर्दा चाहिँ यस्तो छ। त्यो घर चाहिँ काकीहरू बस्ने, हस्पिटल तल। यता त मकैको घोगा पनि लागिसकेछन्, हेर्नुहोस्। हाम्रोतिर चाहिँ छैन, कहिले हो। तर यतातिर चाहिँ अलिक ऊ भएर क्या, के भन्छ त्यसलाई, लेख भएर छिट्टै छर्छ नि त है ठुमी। लाटे नेवारको घर, लाटा नै थियो र लाटे नेवार कि। त्यही त, पहिलाको मान्छेहरू लाटा नभए भने लाटे नेवार, काले भयो भने काले नेवार, के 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 नाम राखिदिने हो। गोरी मान्छे हुन्छ काली भनिदिने, काली मान्छे चाहिँ गोरी भनिदिने, त्यस्तो टाइप क्या। दिक्तेल आएर मासु किनेर हिँडेको। यहाँदेखि रेगमिटर 26 किलोमिटर हाम्रो हस्पिटल चोकदेखि। के कालो भएको आकाश त आम्मा।
देवीथान हेर्नु।
ए देवीथानलाई ढाकिसकेछ माथि। ल हिँडेको घर हेर्नुहोस्, गाडी खाली खाली। मलसेटमा पुरा कोक राखिदिएर, यता पनि सामान, यता पनि सामान। अहिले गाडी चेन्ज भएर पिङ्क भयो, बिहान सेतो थियो। गाडी पनि आज त कति छिटो त्यहाँ पुग्यो। अनि यसलाई बोलाएको थिएँ क्या सामान लिन आएछ भनेर, किनभने अलिक बेसी नै थियो नि त, बेसी नै। अनि अस्ति नै त्यो म कहाँ पुग्दा नि गाडी नै थिएन, आज त कहाँ पुगिसक्यो गाडी। यहाँनिर हामी चाहिँ घर आइपुग्यौँ। अनि के भन्नु, आज त गाडी खाली खाली नै थियो। अनि छिटै पनि आइपुग्यौँ।
सिधे मुर्दाले त मलाई त
अस्ति नै चाहिँ के गरौँ?
सिधै रक्सी बनाएर।
ए।
म त मार्छ नै क्यार भएँ। होइन, साँच्ची नै ठुलो पानी आएछ है।
हो नि।
उता त आएन त। यिनीहरूलाई गर्नु नजानेको हो कि साधन।
भल आएर सबै हो नि।
यसो त जिउँदै लडाइदियो नि त।
त्यो जस्तै नै छ क्या हस्पिटल चोकको त, कति राम्रो ग्राभल गरेछ।
गरिदिएको त यो लाउने काम गर्ने मान्छेको पो पख ऊ भयो त। के यस्तो ओह्रालो ओह्रालो लाउनु लगाएको हो कि?
त्यो ऊ पानीले भाँसिएको होला नि, भल्लेर सबै पत्करहरू यता लिएर।
ओह्रालो चिप्लेको भयो।
उइ, यस्तो गाडी रहेछ यो। अनि यसले चाहिँ पत्कर सोरेर भेला पारिरहेको थियो अरे, त्यहाँदेखि पानी परेको परेकै त्यति सुकेन पनि। होइन नि त, यता बगाएको र ल्याउनु नपाएको नपाएको नपाएको। एनिवे, हामी घर आइपुग्यौँ। ठुलो मम्मी, कस्तो भयो आजको बजार घुमाइ?
राम्रो नै राम्रो हो।
कति पछि जानु हो नि दिक्तेल?
पैसा जति हुन सक्यो।
ठुमे, कति पछि दिक्तेल जानुभयो नि?
खै कतिमा गएँ कति कसैले सबैले सोध्छमा त।
होइन, फुपू होइन भन्दै कतिजना भेट्नुभयो आज?
सबैले चिनेको राम्रो कि नचिनेको राम्रो त?
चिनेकै राम्रो।
कस्तो लाग्छ? कमलमा लिस होला हो भनेर रत्नसँग हिँड्दाखेरि अब त्यो मान्छेले पनि बोलायो कोकुलाई। फेरि ला त्यो मान्छे पनि आउँदैछ, कोकुलाई बोलाउँछ। ला बाटैभरि बोल्दा बोल्दा बराहरू कति भरे सिकाउनु मन परेको राखेको होला, के काम गर्नुपर्ने होला, म चाहिँ बोल्दै थिएँ।
अन्त फुल्नु सबै थालिरहेको रहेछ नि हाम्रो चाहिँ।
ठुलो पानी आएछ हो रहेछ, लो पत्याएँ।
बोट चाहिँ ठुल्ठुलै भइरहेछ तर फल्नु चाहिँ फलेको छैन है काँक्राहरू।
ए हाम्रो पनि जङ्गल छ।
हो काँक्रा यसपालि त्यो भएको जति सबै फल्यो भने त खाइ नसक्नु हुन्छ।
कहिले डोकोमा बोकेर
अस्तिको एक बोट त है ठुमी फ्याल फ्याल जस्तै नै भएको थियो, त्यही माथि त्यो सेतो काँक्रा भएर त्यति मन पनि पराउनु भएन कि, अनि ए यत्तिकै थियो। हामी चाहिँ आइपुग्यौँ घर। हेर्नुहोस् को आइरहनु भएको रहेछ। मित बुवा हो कि क्या? मित बुवा जस्तो हुन्छ।
रमेश आएर छ क्या।
लु हामी आइपुग्यौँ घर है। घर मित बुवा त हुँदो रहेछ नि, को भनेको।
हो त यहाँ त कत्रो पानी परेछ।
पसिना त आयो यहाँ त।
ए।
असिना खस्यो अनि कति राम्रो पानी मसिनो बिरिरिरिको पर्यो, त्यस्तो पानी परेको नदेखेको थियो।
माथि त परेन आमामा, यहाँ त हेर्न ठुमी पानी गमला भरिएछ।
त्यही त। आमा घोप्टाइदिए, घोप्टाइदिए म दिन्छ।
यहाँ आयो त नि त्यो असिना गएको थियो, म त छक्क परेँ। कति राम्रो बिरिरिको चालनबाट झारेको पानी जस्तो पर्यो।
तपाईँ कुन घरको हौ? त्यो यसो मलाई ल्याउनु थियो ल।
यत्रो यत्रो के अरेतिर असिना झरेर
स्याबास। घर बस्दा सरै एउटा केही हेर्नु सक्दैन मेरो बुढो त।
त्यो पानी जाने डुलो उठेको छ।
अबुई, ओ my God, कत्रो यो पुतली हो कि क्या? ओ my freaking God, दुईटा पुतली, पुतली नै हो यो, कत्रो ठुलो। ओए तर्स्यो भयो यार। एनिवे यो पुतलीलाई देखेर म कस्तो जिउै सिरिङ्ग बनाएँ यार, यत्रो ठुलो त देखेको थिएन। यो केही किरा त होइन नि। एनिवे म चाहिँ यहाँ फर्सी रोप्नु हिँडेको कि अस्ति नै पनि रोपेको थिएँ, सबै उसले खाइदियो के र कमिला किराले उम्रेन, माथिको मात्र उम्रिरहेछ। अनि फेरि आज रोप्नु आएको। अनि यतातिर पनि अस्ति रोपेको थिएँ, उम्रिन त उम्रेको पनि थिएन। अनि फेरि यो के अरे मकै गोड्दाखेरि खनिदिनु पनि भयो होला, तर उम्रेकै त थिएन। अनि के होइन, एनिवे म रोपिहाल्छु ल। देशमा आइपुगेँ। अस्ति मैले यो रोपेको थिएँ नि योहरू के अरे सुँगुरलाई चारो हुन्छ भनेर, यत्रो यत्रो भएछ है यहाँनिर हेर्नु होला। परसम्म रोपेको थिएँ, परसम्मै रहेछ। यहाँ छ्याप्पा छ्याम्माको कब्रस्तान छेउमा पनि रोपिदिनु लागेको होइन, कतिका हुन्छन्। अस्ति नै उखेको थियो नि मलाई, हो त्यसको चाहिँ सिन्की लगाइदिउँ भनेर बाबुलाई यसो लगाइदिएँ। अहिले त लामो दिन छोटो रात चलिरहेछ नि त होइन। अनि I love लामो दिन। मेरो बोजूहरू लाइक हामीभन्दा ठुलो मान्छेहरू जो पनि लामो दिन हुँदा कति राम्रो, कतिवटा काम भेटिन्छ, ब्ला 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 भन्नुहुन्छ नि त होइन। अनि म चाहिँ खासै त्यस्तो साह्रो उ लाग्दैन थियो त्यति बेला चाहिँ, बट then अहिले ओ my God, अहिले म बिहान खाना खाएर ल म केही काम गरेँ, अनि त्यसपछि सुतेँ, अनि त्यसपछि फेरि उठेँ, त्यसपछि नुहाएँ, अनि त्यसपछि फेरि केही काम गरेँ, त्यसपछि लुगा धोएँ, त्यसपछि सुँगुरलाई चारो दिएँ। Yet still look at this, still उज्यालो छ क्या। अनि पछि छोटो दिन हुँदा त आमामा 5 बजेसम्म मैले केही काम गरिसकेको हुन्छ, रात पर्छ, भात पकाउँदा कम त रिस उठ्दैन त्यति बेला, केही नभ्याउँदा त। सो या यति भयो। ल यति भयो, त्यति मुलाको सेन्की एकैछिनमा लगाइदिई पनि सकेँ। हेर्नुहोस् सेन्की बायाँ हातकी खेल भने जस्तै क्या। यो सबै थन्काइहाल्छु ल म। ल मासु आज लिएको चाहिँ यो चाहिँ पुरा करङको मासु छ। ए एउटा होल करङ थियो कि, अनि त्यसलाई चाहिँ पिस पिस पारेर ल्याएको, बोक्नु सजिलो हुन्छ नि त। सो या दिक्तेल गएको फाइदा अरे क्या। ल ल मासु काटेर रेडी, पकाउनलाई कराई पनि रेडी। अनि फेरि आज मैले यो मासु पकाउन लागेको छु बैगुनसँग। अस्ति पकाएको थिएँ नि बैगुन, त्यहाँदेखि फेरि सबैलाई सुँगुरको मासु हुने बित्तिकै बैगुन, सुँगुरको मासु हुने बित्तिकै।
ए नानी, अलिकति दिदी, म खाएर जान्छु अब।
हजुर भइरहेछ।
बाइकको हिरो अस्ति। हेर्नुहोस्, म चाहिँ यहाँनिर करी लिफ टिप्नु आएको तरकारीको लागि क्या। यो करी लिफ चाहिँ नि अहिले लाउँदा पनि हुने होइन, तर अहिले लाउँदा पनि केही बिग्रेको छैन। तर है लाउनु चाहिँ पर्ने, मैले चाहिँ बिर्सिरहेको क्या। यो बैगुन लाउँदाखेरि पो कस्तो करी लिफको बास्ना याद आयो क्या, अनि पो ओहो करी लिफ पो लाउनु पर्ने त भन्ने एउटा याद भएर लगाएको। धेरै हुन्छ होला यति। टमाटर मैले चाहिँ अस्ति भनेको थिएँ नि, यो बैगुन लगाएपछि चाहिँ लो फ्लेममा पकाउनु भनेर। सो या अहिले चाहिँ त्यही प्रोसेस चल्दैछ होइन। अब चाहिँ लाउने हो पानी अलिअलि। हेर्नुहोस्, हाम्रो बैगुन फिलिक फालाक हुन थालिसक्यो, लाइक ग्रेभी हुन थालिसकेको छ। ल हाम्रो तिहुन पाक्यो, यहाँ पनि त्यही भन्दैछु, भित्र पछाडि पनि त्यही ग्रेभी। हेर्नु ग्रेभी। बुद्ध चित्त, बुद्ध चित्त। सबै करो। I swear, म पनि त्यो भए। माटोको घर हुनु यति फाइदा क्या, धन्नले फुटेन के भएन। बसिरहनु भएको छ नि त। मकैहरू बढेर के भनेको तितो भन्छ होइन, अनि बुबा भन्दा चाहिँ कान्छालाई चाहिँ काका क्या चुक्केनु भएको थियो।
राखिदिए। त्यति धेरै छैन।
ल मेरो भात अनि तेउन भात खाइदिएको ल म पनि। खिचै खिचै लास्टमा त फोटो ए भिडियो।
कहिले आउनु अरे?
अनि म खान थालेँ ल।
ए।
दाँत दुखेर
पाउनु पो लाग्छ।
उपचार गर्न सक्दैन नि त दाँतको त।
बाउको नाउँ पनि के गरेर लेखेको छ र? अप्ठ्यारो छ।
कति पछि जानु हो नि दिक्तेल?
पैसा जति हुनु सक्यो।